नमस्ते आदरणीय दर्शकवृन्दहरू, आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरू, तपाईलाई ब्याकग्राउन्डमा तपाईले देख्न सक्नुहुनेछ एउटा आकर्षक 4 आना 2 दाम जग्गाको जानकारी। म तपाईलाई चाहिँ यो जग्गाको सम्पूर्ण जानकारी र यो कस्तो प्रकारको जग्गा रहेको छ र कहाँ रहेको छ सम्पूर्ण जानकारी तपाईहरु माझमा राख्न गइरहेको छु। ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 5 ख झरुवा राशि ठेचो 5 ख मा रहेको 4 आना 2 दाम जग्गा चाहिँ बिक्रीमा रहेको छ। साथीहरू, यो अति राम्रो आकर्षक जग्गा रहेको छ। यो जग्गाको सम्पूर्ण जानकारी तपाईहरु माझमा राख्न गइरहेको छु, पुरा भिडियो हेर्नुहोला। र साथीहरू, अब म तपाईहरुलाई चाहिँ यो जग्गा भएको ठाउँतर्फ लिएर जाँदैछु, तपाईहरुले चाहिँ हेर्नुहोला। अब हामी यो जग्गा भएको ठाउँमा जानको लागि चाहिँ यतिखेर हामी यो सातो बाटो चोक तपाईहरुले देखिरहनु भएको छ। मैले सातो बाटो चोकको दृश्य तपाईहरु माझ देखाइरहेको छु। हेर्नुहोस् त, यो सातो बाटो चोकको चाहिँ पुलिस स्टेसन रहेको छ र यहाँबाट चाहिँ हामी जुन धापाखेल हुँदै जानेछौँ, जुन सातो बाटो चोकबाट चाहिँ धापाखेल हुँदै जुन सुमेरु हस्पिटल हुँदै चाहिँ हामी यो जग्गा भएको ठाउँतर्फ जाँदैछौँ साथीहरू, जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ। र साथीहरू, यो जग्गामा जानको लागि चाहिँ दुईटा बाटो रहेको छ, जुन एउटा चाहिँ चापागाउँ दोबाटोबाट रिङ रोड चापागाउँ दोबाटोबाट पनि जान सकिन्छ भनेदेखि एउटा चाहिँ सातो बाटो चोक रिङ रोडबाट भित्र प्रवेश गरेर जान सकिन्छ, जुन दुईटै धापाखेल दोबाटोमा चाहिँ भेट हुन्छ साथीहरू। र यो चाहिँ रहेको छ धापाखेल दोबाटोको चाहिँ उयो रहेको छ, तपाईले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, बाटो एकदम क्लियर सफा बाटो रहेको छ साथीहरू। तपाईहरुलाई चाहिँ मैले यो भिडियो देखाइरहेको छु। र अब हामी चाहिँ यो मेन बाटोबाट चाहिँ भित्र प्रवेश गर्छौँ, जुन यो सरस्वती स्कुलतर्फ जाने मेन बाटोतर्फ चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ साथीहरू। हेर्नुहोस् त, मैले बाटोको दृश्यहरू तपाईहरु माझ मैले राखिरहेको छु साथीहरू। र यो सरस्वती स्कुल पुग्नुभन्दा अगाडि दुईवटा चाहिँ स्कुलहरू रहेको छ, बोर्डिङ स्कुल रहेको छ र यो चाहिँ सरस्वती स्कुल रहेको छ साथीहरू। हेर्नुहोस् त, यो सरस्वती स्कुलको ग्राउन्ड पनि तपाईहरु माझ मैले राखेँ। र यो बाटो नछोडिकन हामी चाहिँ अगाडि बढ्छौँ साथीहरू। र यो बाटो नछोडिकन अगाडि बढिसके पछाडि यो मन्दिर पनि देख्न सक्नुहुनेछ र यो मन्दिर क्रस गर्न साथै ठुलो पिपलको रुख आउनेछ साथीहरू। जुन पिपलको रुख क्रस गर्न साथै हामी चाहिँ थोरै ओह्रालो लागेर यो जग्गा भएको ठाउँतर्फ चाहिँ हामी अगाडि बढ्दछौँ साथीहरू। जुन यो चाहिँ पिपलको रुख रहेको छ, हेर्नुहोस् त, यहाँबाट चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ यहाँबाट दृश्य। र हामी यो बाटो चाहिँ नछोडिकन हामी अगाडि बढ्दछौँ। जुन यो बाटो नछोडिकन हामी अगाडि बढ्दै गइसके पछाडि केही अगाडि चाहिँ यो जग्गा रहेको छ, मैले तपाईँलाई चाहिँ देखाइरहेको छु। यो जग्गामा जानको लागि चाहिँ सातो बाटो चोक रिङ रोडबाट चाहिँ ठेचो पुग्छौँ साथीहरू। ठेचोबाट चाहिँ सरस्वती हाई स्कुलको बाटो हुँदै यो जग्गामा पुग्न सकिन्छ। हेर्नुहोस् त, यो बाटोको दृश्य, जुन यो चाहिँ जग्गा नजिकै चाहिँ बाटो रहेको छ। यो जग्गा अगाडि अर्थात् जग्गामा टच भएको चाहिँ बाटो हो साथीहरू। यो 20 फिटको बाटो हो र यो तत्काल पिच हुन लागि छ। र फाइनल्ली हामी यो जग्गा भएको ठाउँमा आइपुग्यौँ साथीहरू, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो आकर्षक 4 आना 2 दाम जग्गा, जुन तपाईँहरूलाई चाहिँ मैले यो जग्गाको दृश्य तपाईँहरू माझ मैले राखिरहेको छु। यो ललितपुर जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 5 ख मा रहेको 4 आना 2 दाम जग्गा रहेको छ साथीहरू। यो चाहिँ ठेचोको झरुवा राशिमा पर्दछ साथीहरू, ठेचोको झरुवा राशिमा पर्दछ, जसमा बाटो दुईतर्फ रहेको छ। एकातर्फ चाहिँ पूर्वतर्फ 13 फिटको बाटो रहेको छ भनेदेखि उत्तरतर्फ 20 फिटको चाहिँ बाटो रहेको छ साथीहरू। एकदम आकर्षक चारपाटा मिलेको जग्गा रहेको छ, जुन तपाईँले चाहिँ भिडियोमा देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, अगाडि पछाडि टक्क मिलेको चाहिँ जग्गा रहेको छ। र यसको चाहिँ मोडा 30 फिट मोडा रहेको छ भनेदेखि पिछडा 43 फिट पिछडा रहेको छ साथीहरू। यो पूर्व उत्तर मोडाको चाहिँ जग्गा रहेको छ। चार कुना मिलेको जग्गा, अति आकर्षक जग्गा रहेको छ साथीहरू। बत्ती पानीको सुविधा रहेको यो जग्गाको जानकारी तपाईहरु माझमा राखिरहेको छु। तपाईले चाहिँ पुरा भिडियो हेर्नुहोला र तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिन सक्नुहुनेछ साथीहरू। जुन मैले तपाईहरु माझ यो जग्गाको जानकारी तपाईहरु माझ मैले राखिरहेको छु। र यो जग्गा नजिक स्कुल, कलेज, हस्पिटल र सुपर मार्केट पनि नजिक रहेको छ साथीहरू, जुन तपाईले देख्न सक्नुहुनेछ। यो बाइक आइरहेको बाटो रहेको छ, 20 फिटको रहेको छ भनेदेखि यो साइडको बाटो चाहिँ 13 फिटको रहेको छ। जुन यो नेपाल सरकारको मापदण्ड अनुसार बनिएको बाटो अर्थात् प्लानिङका टुक्रा जग्गा रहेको छ साथीहरू। यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 9841644564, 9841644564 र 9843677491 रहेको छ साथीहरू। उहाँलाई चाहिँ इमो, भाइबर र व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ साथीहरू। यो जग्गा भएको ठाउँमा जानको लागि चाहिँ रिङ रोड सातदोबाटो चोकबाट 7.5 किलोमिटरको दूरीमा चाहिँ यो जग्गा पर्दछ साथीहरू। यो प्लेन एकदम सम्म ठाउँमा रहेको जग्गा रहेको छ, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यहाँको चाहिँ वरिपरिको दृश्यहरू पनि तपाईँहरूमाझ मैले राखिदिएको छु साथीहरू, जसले गर्दा तपाईँहरूको लागि किन्नको लागि निकै सहज होस् भन्ने हिसाबले मैले जग्गाको सम्पूर्ण जानकारी तपाईँहरूमाझ मैले राखिरहेको छु। र वरिपरि राम्रो बस्ती रहेको चाहिँ जग्गा रहेको छ साथीहरू, पूर्व उत्तर मोडाको जग्गा रहेको छ। र यो जग्गामा आवजावत गर्नको लागि चाहिँ नजिकैबाट चाहिँ सार्वजनिक यातायातका गाडीहरू आवजावत गर्ने हुँदा जुनसुकै बेलामा पनि यो जग्गामा सहज रूपमा पुग्न सकिन्छ साथीहरू। यो जग्गा चाहिँ जुन मैले तपाईँलाई चाहिँ यो जग्गाको सम्पूर्ण जानकारीहरू तपाईँहरू माझ मैले राखिसकेँ। र साथीहरू, यो जग्गा चाहिँ अलि अर्जेन्ट परेको कारणले गर्दाखेरि बिक्री गर्न लागि जग्गा रहेको छ साथीहरू। यदि तपाईँहरूको लागि चाहिँ उपयुक्त हुन्छ भनेदेखि सम्पर्क गर्नुहोला। यो जग्गाको जग्गा धनीको नम्बर मैले भिडियोको अगाडि डिस्प्लेमा पनि राखिदिएको छु साथीहरू, र मैले दृश्यहरू पनि तपाईँहरू माझ मैले राखिदिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। र यो जग्गाको मूल्य प्रति आना 24 लाख रहेको छ साथीहरू, प्रति आना 24 लाख रहेको छ र केही मिल्नेछ साथीहरू। यो जग्गाको मूल्यमा चाहिँ केही चाहिँ कुरा गरेर आपसी समझदारी अनुसार केही मिलाउन सकिनेछ। हेर्नुहोस् त, यो आकर्षक जग्गा तपाईँहरू माझ मैले राखिरहेको छु र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो चार पाटा मिलेको, चार कुना मिलेको, बत्ती पानी भएको एकदम नम्बरी रेकरवाला जग्गा रहेको छ साथीहरू। तपाईँहरूले चाहिँ चाहेको कन्डिसनमा जुनसुकै बेलामा पनि सहज रूपमा यो प्रपर्टी किन्न सकिनेछ। र साथीहरू, तपाईँहरूलाई चाहिँ यो जग्गा हेरिसकेपछि कस्तो लाग्यो? यदि तपाईँहरूलाई चाहिँ यो जग्गा हेरिसकेपछि उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर किन्न सक्नुहुनेछ। र यदि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।